अब आत्तिन पर्दैन छोरी, म आइसकेँ, अब केही पनि हुँदैन, म तिमीहरूलाई यहाँबाट चाँडै नै निकाल्छु। आमा धनमायाले किर्तिपुर अस्पताल पुगेर छोरी सम्झना दासको टाउको सुमसुम्याउँदै भनेकी थिइन्। तर त्यो सपना पुरा हुन सकेन। त्यो सपना सपनामै रह्यो। गए राति उपचारकै क्रममा दिदी सम्झना दासको मृत्यु भएको छ। गत भदौ 26 गते मंगलबार राति चन्द्रपुर नगरपालिका स्थित बजारटोलका सम्झना र सुस्मिता दासमाथि एसिड प्रहार भयो। चन्द्रनिगाहपुरमा उपचार सम्भव नभएपछि दास दिदीबहिनीलाई उपचारका लागि काठमाडौँ ल्याइएको थियो। अस्पताल आए लगत्तै सुरु भएको उपचारले बहिनी सुस्मिता दासलाई त बचाउन सक्यो, तर दिदी सम्झनाको भने उपचारकै क्रममा आइतबार राति करिब 11 बजे ज्यान लियो। बहिनी सुस्मिता अहिले पनि अस्पतालकै बेडमा उपचाररत छिन्। चिकित्सकका अनुसार एसिडले जलेको भाग निकालेर फालेपछि त्यस भागमा शरीरकै अन्य स्थानबाट छाला ल्याएर पुर्नुपर्ने हुन्छ। 17 वर्षीय सम्झना दासको छाला भर्ने प्रक्रिया त पुरा भयो, तर त्यसपछि हुने इन्फेक्सनबाट भने बचाउन सकिएन, चिकित्सक सुरेन्द्र बस्नेतले भने।
त्यो कुहिएको डेड भएको टिस्युहरू सबै निकालेर फाल्ने। त्यसको लागि फालिसकेपछि के गर्ने भन्ने कुरा हुन्छ। त्यसको लागि हामीले छाला टाँस्नुपर्ने हुन्छ। छाला टाँस्ने तरिकाहरू पनि धेरै छन्। अहिले हामीले उसकै छाला जस्तो थाइबाट, तिघ्राबाट अथवा तिघ्राभन्दा मुनिको छाला निकालेको छौँ। कहिलेकाहीँ छाला पनि नलाग्न सक्छ, किटाहरूले खान सक्छ, इन्फेक्सनहरू हुनसक्छ नि त।
आफ्नै छिमेकी साइनोमा ठुलोबुवा पर्ने रामबाबु पासवानले आफ्नो यौन प्रस्ताव नस्वीकारेको भन्दै एसिड छापेका थिए। दास दिदी बहिनी आफ्ना बुवा जादवलाल दास र कान्छी आमा पर्सिला दाससँगै बस्दै आएका थिए। उनीहरूकी आमा धनमाया भने वैदेशिक रोजगारीका क्रममा मलेसियामा थिइन्। 2 वर्ष अघि सम्झना र सुस्मिता दासका बुवा जादवलाल दास र धनमाया बीच सम्बन्ध विच्छेद भएको थियो। कान्छी आमासँग पनि रमाएरै बसेका थिए।
मेरो दुइटै सौताको छोरीहरू पकाएर बिहान बेलुका जति बेला भयो भने पकाएर उही दुइटै छोरीले मलाई दिन्थ्यो खानुलाई, बुवालाई पनि खानु दिन्थ्यो, मलाई पनि जति बेला पाक्थ्यो त्यति बेला खानुलाई दिइरहेको थियो। सबैजना मिलेर बसिरहेको थियौँ।
26 गते दर खाने दिन थियो। त्यही साँझ उनीहरूमाथि एसिड प्रहार भएको थियो। रामबाबुले त्यसो गर्लान् भनेर उनीहरूले कल्पनासम्म पनि गरेका थिएनन्। तिनै रामबाबु एसिड छ्यापिएपछि सँगसँगै काठमाडौँसम्म आइपुगे कुरुवाको नाटक गर्दै। यति बेला रामबाबु प्रहरी हिरासतमा छन्। सम्झनाका बाबु जादवलाल दास अपराधीलाई फाँसी दिएर उसलाई पनि पीडाको महसुस गर्नुपर्ने भन्दैछन्।
अपराधीलाई समात्ने चाहिँ होइन, त्यसलाई आगो नै लगाउनुपर्छ भन्ने मैले चाहिँ त्यति नै भन्न चाहन्छु।